सबैजनालाई नमस्ते अनि गुड इभिनिङ भनौँ होइन। यति बेला चाहिँ जस म ठ्याक्कै ख्या जाने बाटोमा छु, बिसाउनी डाँडा। अनि खास गरी चाहिँ अहिले म अलिकति व्यस्तै भएको कारणले गर्दाखेरिमा चाहिँ ठ्याक्कै भ्लगहरू अपलोड गर्न पाइरहेको थिइनँ। अनि आज चाहिँ म ठ्याक्कै यहाँबाट चाहिँ ख्या हुँदै अनि उता जोइथुम झरेर हामी चाहिँ यता रिडीतिरबाट आउनु लागेको, त्यहाँ अलिकति काम छ। अनि त्यसले गर्दाखेरि आज अलिकति फुर्सद पाएर टक्क भिडियो बनाइदिएको है। ल अहिले चाहिँ म ठ्याक्कै यहाँनिर छु, बिसाउनी डाँडा, रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 को ख्या है। यो चाहिँ यहाँनिर पुरै लेखेको रहेछ। अहिले चाहिँ यो खालको बोर्ड चाहिँ यता धेरैवटा ठाउँमा राख्नु भएको छ। जे होस् यो राम्रो हो इन्फर्मेसन बोर्ड।
सेल्फी डाँडा जाने बाटो नि तर
जे होस् सेल्फी डाँडामा पनि होला, जाने बाटोमा पनि होला। जे होस् यहाँ चाहिँ मौसम भर्खर यस्तो ठुलो पानी पऱ्यो अनि ठ्याक्कै बिसायो। अनि यहाँबाट चाहिँ उता पानी चाहिँ उता सरेर हेर्नु न, यतातिर यस्तो बवाल पानी परिरहेछ है। हामी जाने बाटो चाहिँ त्यही नै हो। जे होस् बवाल चिप्लो हुने भयो यार आज यार। ल ल जे होस् धेरै दिनपछि यसरी अलिकति भिडियो बनाउने टाइम पाएँ, त्यसको लागि चाहिँ एकदमै खुसी छु। अनि तपाईँहरू पनि मेरो भ्लग चाहिँ कुरिराख्नु भएको थियो होला है, धेरै टाइम भयो यसरी चाहिँ भ्लग बनाउनु नपाएको। जाऊँ निस्क्यौँ। ल अहिले चाहिँ हामी कहाँ होइन, पानी उता उता सर्दै गयो क्या, यहाँ त घाम लागिसक्यो।
उहाँ गएर बस्नुपर्छ फेरि। उहाँ हामी जता जाने नि त्यतै पानी पऱ्यो।
ल गाइस आज चाहिँ जोस यो बाटो हुँदै जोइथुम झरेर त्यहाँको खोला कत्रो छ होइन, त्यो खोला हुँदै हामी चाहिँ रेडी हुँदै फर्किन्छौँ। अहिले चाहिँ ठ्याक्कै हामी यो अर्गेलीबाट रिडी जाने बाटो, यहीँ रिडीमै भनौँ न, रिडीको माथि छौँ। अनि यहाँनिर यस्तो बवाल आँप रहेछ, अनि तपाईँको ठ्याक्कै हावा लाग्दाखेरि ट्वाक ट्वाक झर्दो रहेछ माथिबाट। ए म चाहिँ यहाँ हातमा यसरी समातेर बसेको छु।
उहाँ ल्याउनु धारा
ऊ कसरी झार्ने? लट्ठिल होइन, लट्ठिल त नहान यार, लट्ठिल नहाल। ए यसरी झर्दो रहेछ। ल हावा लागेको बेला ठ्याक्क ठ्याक्क चाहिँ त्यहाँ भयो क्या, धेरै चाहिन्न खै यहाँले। ए ल है यस्तो छ गाइस। ल तपाईँहरू पनि आउनु। यहाँ बुवा पनि आँप कुरिराख्नु भयो माथिबाट होइन, हावा लाग्दा झर्दो रहेछ होइन, हावा लाग्दा झर्दो रहेछ। ल ए मिठो छ, उयो ल्याउनु मलाई यार एउटा उयो चाहिँ ल्याउनु। ल कस्तो राम्रो रहेछ यार, यो के आँप हो, मिठो छ, बवाल मिठो हुँदो रहेछ।
अझै त हामीले दुई प्लास्टिक हामीले ल्याइयो,
आँप सानो खोया ठुलो हुँदो रहेछ कि यसको होइन।
हामीले दुई प्लास्टिक ल्याइयो। अनि यहाँ बाइक रोकेर चारजना कतिजना थिए, तिनीहरूले एक प्लास्टिक लिनु के
आफै चढेर
नै भरतले हराएर
ए
गाडी रोकेर हल्लाएको।
बवाल मिठो हुँदो रहेछ आँप त, कस्तो अर्कै गुलियो छ क्या यसको। हँ हावै लागेन, हावा गुलेको खासमा। यति बेला चाहिँ हामी ठ्याक्कै यो अर्गेली भन्ने ठाउँमा आइसक्यौँ। अर्गेलीमा आएर यो चिज खाइएन भने चाहिँ अलिक मजा आउँदैन, त्यो भएको हिसाबले चाहिँ हामी भुटुवा खान थाल्यौँ है। त्यस पानी परिरह बाबा, त्यही भएर पनि हामी यहाँ एकछिन चाहिँ रोकिनु पर्ने अवस्था भयो। ल भाइ तपाईँहरू पनि आज यहाँ यो ठाउँ चिन्नु होला है, बवाल छ यहाँको भुटुवा दामी।
सकिसके पछाडि चाहिँ आजै हो यसरी चाहिँ सर बाहिर निस्केको। अनि लगाइ चाहिँ एकदमै बवाल अपडेट दिन्छु म छिटो छिटो है। अहिले चाहिँ म अलिकति गाह्रो अप्ठ्यारो सिचुएसनमा छु, त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ म अहिले डेली अपडेट चाहिँ दिन सकिरहेको छुइनँ। तर जस एकदम भेरी सुन आइल बी एकदम ब्याक विथ एकदमै कडा कडा भ्लग्स होइन। ल त्यतिन्जेलको लागि चाहिँ तपाईँहरू चाहिँ स्टे ट्युन। अनि अहिले चाहिँ अब हाम्रो सुरज भाइले बाइक चलाइरहेछन् है, त्यस्तो छ। अनि अहिले चाहिँ ठ्याक्कै यो सडकले गरेको चाहिँ ढलाइ माथि कुदिरहेछौँ हामी चाहिँ, बवाल छ गाइस। ल